हामी किन धेरै कुरा स्टार्ट नै गर्न सक्दैनौँ, तपाईँलाई थाहा छ? किनकि हामी सुरु गर्नुभन्दा अगाडि नै त्यो कामलाई एक्स्ट्रा हार्ड बनाइदिन्छौँ। जस्तो तपाईँलाई रिडिङ ह्याबिट बसाल्नु छ भनेदेखि चाहिँ एकैचोटि पुरै बुक पढ्छु भनेर सोच्ने होइन, आजको एक दिनमा चाहिँ बस एक पाना मात्र पढ्छु भनेर सोच्ने हो। त्यो गरिसके पछाडि पढ्दै जाँदाखेरि मोमेन्टम क्रिएट हुन्छ। मोमेन्टम क्रिएट हुने क्रममा चाहिँ एउटा पाना मात्र पढ्ने तपाईँको चक्करमा तपाईँले दुई तिनवटा पाना पढिसक्नु भएको हुन्छ, फ्लोमा आउनुहुन्छ र धेरै पढिसक्नु भएको हुन्छ, तपाईँलाई रियलाइज पनि हुँदैन। डाइट सुरु गर्नु छ भनेदेखि यो खान्न, त्यो खान्न, junk food cut off, strict plan, अनि के हुन्छ? स्टार्ट नै हुँदैन। Instead make it simple. एकैचोटि स्ट्रिक्ट प्लानमा जानुभन्दा अगाडि डे वानबाट चाहिँ सुगर कट अफ गरेर सुरु गर्छु। सुगर कट अफ गर्दाखेरि के हुन्छ? जस्तो तपाईँलाई जङ्क फुडको क्रेभिङ मजाले घटेर जान्छ, वाटर रिटेन्सन कम हुन्छ, बडीको फेसियल फ्याटहरू कम हुँदै जान्छ। बस यत्तिकैबाट सुरु गर्नुहोस्। जस्तो कि भोलि तपाईँलाई जिम जान मन छ भनेदेखि चाहिँ एक रात अगाडि नै जिमको लुगाहरू रेडी गरेर राख्ने र भोलिपल्ट बिहान उठ्ने बित्तिकै चाहिँ तपाईँ जिम जानको लागि चाहिँ आधा घन्टाको लागि मात्र जिम जान्छु भनेर सोच्नुपर्छ। आधा घन्टा मात्र जिम जान्छु भनेर सोचेर जानुहुन्छ, त्यो गर्दाखेरि तपाईँलाई काम स्टार्ट गर्न सजिलो हुन्छ र गइसके पछाडि तपाईँलाई 1 घन्टा 2 घन्टा बितेको पत्तो नै हुँदैन। र अन्त्यमा हामी आफैलाई भन्छौँ कि ए, म त यति मात्र गर्न खोजेको थिएँ, यत्रो पो गरिसकेछु, एक पाना मात्र पढ्न खोजेको थिएँ, 10 पाना पढिसकेछु, आधा घन्टा मात्र जिम जान सोचेको थिएँ, 2 घन्टा पो गरेछु। सो the lesson is, तपाईँलाई कुनै पनि गाह्रो काम चाहिँ सम्पन्न गर्नु छ भनेदेखि चाहिँ त्यसलाई सजिलो माध्यमबाट कसरी गर्न सकिन्छ त्यो चाहिँ पत्ता लगाउनुपर्छ है।